सेवाहरू। आज यस हाम्रो एउटा शुभ घडी शुभ मुहुर्तमा हामी भेला भएका छौँ। आज हामी विश्वको मङ्गेनाको निमित्त विश्व मानव, विश्व शान्ति, मानव एकताको निमित्त हामी विश्वभरि आज यो हामी उभिएर बोलेको विश्वभरिका मान्छेले आज हेर्छन् र म विश्वभरिका कुरालाई मैले सम्बोधन गर्नुपर्छ। आज बहुत रमाइलो, आकाश पनि रमाइलो, डाँडा खोला पनि सबै देखिन्छ र उतापट्टि फर्क्यो भने हाम्रो मधेस मैदानहरू पनि देखिन्छ। चुलीहरूमा उँधो मैना चुली, अन्धा चुली र यता मिक्लाजोक र त्यो गुरुजोले एउटा डाँडाहरू सबै देखिराखेका छन्। र पाँचतर्फतिर फर्किँदाखेरि मिक्लाजोक गाउँपालिका, मरौङ फर्क्यो भने मरौङपट्टि पनि मिक्लाजोक गाउँपालिका नै छ। र उत्तरतिर फर्क्यौँ भने हिमालय कुम्भकर्ण र कञ्चनजङ्घा हाँसिराखेको र त्यसमा हाम्रो नदी नालाहरू, हाम्रो श्रृङ्खलाहरू रमाइलो किसिमले आज दर्शन पाइराखेका छौँ। र हिमाल कुम्भकर्णदेखि सजी सजट भएर यो डाँडा खोला आएको छ। आएकोमा हामी माङसेगुङ वार्ड नम्बर 5 माङसेगुङ गाउँपालिकामा हामी यो लारम्बा भन्ने ठाउँमा माङसेगुङमा हामी जमघट भइराखेका छौँ। यसमा उपस्थितमा हामी हङकङ, क्यानाडा, अमेरिका र अस्ट्रेलिया र युकेका हाम्रो भक्तजन र आसाम भारतका दार्जिलिङ, सिक्किम र भुटानका हाम्रो भक्तजन र हामी बर्माका पनि यहाँ छन् र संसारभरिका देश मुलुकहरूबाट हामीले सहभागी लिएका छौँ। र यसमा एउटा हामीले धर्मको कुरामा गम्भीर लिनुपर्छ। यस धर्मलाई उद्घोष गरेर लाँदा महागुरु फल्गुनन्दलाई पक्रिने काम भयो, महागुरु फल्गुनन्दलाई हातमा सन्धि लाउने काम भयो। बडा दुःखद कुरा छ र हामीले चिन्तन गर्नुपर्नेछ। हाम्रो भाषा, साहित्य, संस्कृतिको लागि, हाम्रो मानव उपचारको लागि, मानव उपकारको लागि, मानव हितको लागि महागुरुले धेरै ठुलो दुःख गरेको छ। यी श्रृङ्खलाहरूमा महागुरु घुम्नुहुन्थ्यो र महागुरु यही डाँडा पल्लोपट्टि चुक्चेलम्बामा जन्म लिनुभएको हो। त्यति बेला जिल्लाको कुरा हकमा कुरा गर्ने हो भने त्यसलाई फकपोकथुम भनिन्छ र इलाममा दौरा थियो र महागुरुले दुःख सुख यसै ठाउँमा जिन्दगी बिताउनु भएको हो र साह्रै दुःख भएर महागुरु बर्तनको जीवन पनि बिताउनु भएको हो। के गर्नु, गरिब भएपछि, खाना लाउनुको दुःख भएपछि हामी खुट्टा छार्नुलाई पनि र अर्काको खुट्टालाई धुन पनि पछाडि सर्नु हुँदैन। महागुरुले लेचेगुम्बा भन्ने ठाउँदेखि एउटा कुखुराहरू बोकेर कुन्द्री बजार लानुभयो। त्यति बेला साथ दिने सहयोगी हुनुहुन्थ्यो बल्धुम भन्ने। र उहाँले साथ दिनुहुन्थ्यो। मेरो महागुरुको दाजु माइला चाहिँ बर्माकै लडाइँमा हुनुहुन्थ्यो र मेरो भाइ साइला चाहिँ दुःख भयो भनेर उसले बोलाउनु भयो। र महागुरुले पल्टन जाने मन थिएन र कुन्द्री बजार पुगेपछि कुखुराहरू बेच्यो, तर के कतिमा बेच्यो भन्ने चाहिँ थाहा हुन आएको छैन। र खर्च बनाए।
कसो हुन्छ
त्यति बेला पैसा भन्ने चिज, रुपियाँ भन्ने चिज थिएन, कम्ती मात्रै पाइन्थ्यो,
कपिलो गाउँ पसेको मनिदाई हुँदैन टुङटुङ पसेपछि अस्ति वडा कार्यालयको मनिदाई भएन।
प्रशस्त अहिले जस्तो पैसा थिएन। त्यो मौकामा कुम्पहाडदेखि महागुरु एकैचोटि भर्ती गएर चाहिँ अहिले लाहोर भन्छ, लाहोरको गिरामा निकाल्दा सरकारी पोसाक लगाएर युनिफर्म लगाएर निक्लिँदा मात्रै महागुरुले थाहा पाएछन् कि मलाई त पल्टनमा पो ल्याएछ भनेर। र पल्टन बस्नुभयो। त्यति बेला विश्वयुद्ध थियो, त्यति बेला शक्तिको घरबाजी थियो।
के भित्र
जर्मन र जापानले संसार लिने उनीहरूको प्रोग्राम थियो
टुक्क वाइफाई कनेक्ट हुन्छ फेरि।
र जापान आसामसम्म, यहाँ आसामसम्म आइपुगिसकेको थियो। त्यो मौकामा महागुरु त्यो मौकामा भर्ती भएको, त्यो मौका लडाइँमा ऊ सरिक भएको छ। र त्यो जीवनीहरू, त्यो जीवन कालान्तरहरू हेर्दाखेरि हामीलाई आँसु झर्छ। कस्तो दुःख भयो होला, सुख दुःख जीवन साथी त भन्छ, तर दुःख त भयो। र महागुरु हवलदार भयो, हवलदारको एउटा बिल्ला दियो र लडाइँमा पर्नुपर्ने भयो। हामी महागुरुले त्यति बेला भन्यो, उसो लडाइँमा जाने साथीहरूलाई चाहिँ के भनिदियो त भन्दाखेरि, केटा हो, हामी जापानको पनि के खाइदिएका छैनौँ, जर्मनको पनि खाइदिएका छैनौँ। त्यसो हुँदाखेरि तपाईँहरूले फायर सिधा मान्छेले ताकेर फायर नगर्नु भनेर हुकुम गर्यो। त्यति बेला सैनिकको हुकुम भएपछि हुकुमै हुन्थ्यो, हामी कि आकाशमा हान्ने कि पृथ्वीमा हान्ने भनेर महागुरुले सन्देश दिनुभयो उसको ग्रुपलाई चाहिँ। र अनि लडाइँमा अगाडि बढे। बढ्न थालेपछि उनीहरूको अगाडि अगाडि युमासामले बुढी बज्यूले थुन्से बोकेर हिँडेको देख्थे दृष्टि, र त्यो ग्रुप सबैले देख्यो थियो। ओहो, गोला बाराजहरू परबाट आउँछ, डेङ्खा नानो हुन्छ, त्यो गोली बारुदहरू सबै त्यो थुन्सेमा पसिगएको देख्छ। त्यस्तो दृष्टि देख्यो, त्यस्तो दृष्टि त्यस्तो देख्थे तिनीहरूले। र पछि महावीरको दिव्य शक्तिले गर्दा त्यो लडाइँ शान्ति भएर गयो। शान्ति। त्यति बेलै महागुरुले मानव एकता विश्व शान्ति घोषणा गरे। यो नौलो कुरा हो है।
Subscribe please.
र लडाइँ जब शान्ति भयो, आफ्नो शान वाहनहरू फर्केर सबै ठिक ठाउँमा ल्याए, उनीहरूपट्टि गोली लागेन, मरेन पनि त्यो मान्छेहरू साथीहरू कोही घाइते पनि भएन, मरेन।
Subscribe.
र त्यहाँदेखि महावीरको दिव्य शक्तिले त्यो लडाइँ शान्ति भएको छ र दैविक शक्ति चाहिन्छ त्यस कारणले। र उसको एउटा चेला हुनुहुन्थ्यो, अत्यन्तै ठुलो सिकारी, त्यसको नाम पुकारिन्छ दिलमान भनेर पुकारिन्छ। ठुलो सिकारी, मृग हेर्ने नहुने, अघि मारेर ल्याउने। अनि महावीरले त्यसलाई जहिले आरती दिन्थ्यो, तपाईँ हारमा नगर, तिमीले त्यो मृगको शिकार नमार, शिकार नखेल भन्दा पनि महावीरको वचन काटेर पनि शिकार खेल्थ्यो।
अनि साह्रै हुँदा हुँदा त के भन्यो भन्दाखेरि दिलमान त्यो मृगको कण्ठ मात्रै हेर है तैँले भन्यो भन्थ्यो भनिरहेछ। अनि त्यहाँदेखि यता चाहिँ महागुरु गुरुदेव म छोड्छु, म हेर्दिनँ म मृगको कण्ठ भनेर उनीहरू जवाब वार्ता भयो क्या त्यसरी। अनि एक दिन चाहिँ बर्माको जङ्गलमा महागुरुको कुरो आएपछि बर्मा ल्याउनै पर्छ हामीले। अहिले त्यहाँ एउटा अर्कै राष्ट्र छ, बर्माको एउटा जङ्गल आइरवतीको नदीमा दिनबाने र उनीहरू सँगै बाटोमा हिँडिराखेको बेला अरविन्द एउटा वनमा पुगेछ जङ्गलमा। अनि ठुलो चितुवा आएछ, ठुलो बाघ नि त्यो जट्टा होला, लामा लामा आउँदै थियो, बाटै बाटै उनीहरूकै अगाडि पो आउँदै थियो। अनि दिलमान त डरले थर कामेछ, अब खान्छ भनेर नडर हो दिलमान हो, त्यस कारणले शिकार नखेल्नु भनेको भनेर त्यो त्यहाँ उपदेश दिएको छ क्या। अनि त्यो महागुरुले त्यो बाघलाई चाहिँ के भन्यो भने त्यो बाघलाई चाहिँ हे देवी तिमी त सिंह देवी हो, तिम्रो बाटो पछ्याएर जाऊ है भनेर मनुष्य पठाउँछ क्या। अनि त्यो बाघ नजिक आएर त जङ्गलतिर सर्क्कै पसिरहन्छ। त्यति बेला दिलमान मुटुले ठाउँ छोडेको हुन्छ। अनि दिलमान त्यस कारणले जीव जन्तु नमार्नु, हत्या नगर्नु, शिकार नखेल्नु भनेको तिमीले चाहिँ त्यही मृगको कण्ठमा त हेर्छस् सीमा झिक्ने भनेर गाली गरेछ। त्यसो हुँदै पछि हाम्रो स्वदेश फर्कियो। स्वदेश फर्किँदा सबभन्दा पहिला चाहिँ हाम्रो चुक्ची लम्बाको आगोटे भन्ने जग्गा छ, अलिक भिरालो छ, त्यो जग्गामा आएर महागुरु बस्यो। अनि त्यो जग्गामा आएर बसेपछि एउटा सानो मन्दिरमा धुपत्ती गर्थ्यो, बस्थ्यो। अनि त्यो जग्गा चाहिँ उनीहरूकै हो, महागुरुहरूकै। अनि दिलमान त्यहीँ बस्यो। अनि पछाडि चाहिँ गएर माथि माथि मन्दिर बनाउँदै धुपत्ती गर्दै गर्दै गएर पछि चाहिँ लबडीकुटीमा पुगे। लबडीकुटी भन्ने छैन त्यति बेला, चोकमाबो भन्ने ठाउँमा महागुरुले टेकाए। त्यहाँ चाहिँ दिनमानले कुरो राख्यो अरे। त्यहाँ पञ्चहरू ठुलो ठुलो त्यहाँ सुब्बाहरूसँग कुरो गरे, मेरो गुरु छ म ल्याउँ भनेर कुरा गर्नु, मेरो गुरु छ म ल्याउँ भनेर भन्दाखेरि त त्यहाँ तल बेतिनीको पहिरो थाम्यो भने ल्याउ न त भन्ने प्रस्ताव भयो। ल ल्याउँछ है त्यसो भने ल्याउँ, ल ल्याउँ, त्यो पहिरो चाहिँ थाम्नुपर्छ भनेर त्यहाँका भला आदमीहरू त्यहाँका सुब्बा तालुकहरूले कुरो राख्यो अरे। अनि महागुरुकोमा त्यो शब्द पुऱ्यायो। दिलमानले पुर्याउँदा गुरु त्यो पहिरो चाहिँ थाम्नु पर्ने अरे, अनि चाहिँ हामी बस्नु पाउने अरे, त्यो पहिरो थाम्नु सकिन्छ भनेर भन्दाखेरि दिलमान सकिन्छ भनेर महागुरुले भने। अनि गुरुलाई लगेर गए। अनि पर आउँदै थियो अरे देखिने ठाउँमा, ए दिलमाने गुरु नै खबर बाङ्ला पर पेन्छु भनेर भन्थ्यो अरे कि मागे भाषामा चाहिँ त्यसलाई पेन्स पछि भन्यो क्या। अनि भाषा हेरेर त्यसरी बोल्छु नि अझै पनि। अनि हेम्बिला हो गुरु न त्यसलाई पेन्स पछि हो भनेर। अनि आयो अनि गाउँमा आएपछि अनि त्यो पहिरो रोक्नु सक्छस् त भनेर भन्दाखेरि म रोक्छु, तिमीहरूले 3 फिटको समेला बनाउनु अनि शुद्ध कालो गाईको घिउ ल्याउनु, दुध ल्याउनु, म थमाउँछु भनेर भनिदिएपछि त्यो अझै छ है त्यहाँ कुप छ, त्यहाँ कुण्ड बनाएको अझै छ। अनि त्यहाँ औती लगाएपछि त्यो खेत त्यसै पहिरो जानु थाम्यो। अब त्यहाँदेखि त अनि यो धर्ममा अब लाग्ने भन्ने कुरा आयो। ल लागौँ त भनेर सबै सुब्बाहरू यो धर्ममा समावेश भयो। अनि किरात धर्म सुरु भएको है त्यहाँदेखि। किरात धर्म भनेको त्यहाँदेखि स्टार्ट भएको, स्टार्ट बल क्या। अनि पछाडि हुँदा बस्दाखेरि 87 सालमा हाम्रो लग्रे कुटी बन्यो। त्यो पनि 8 जिल्ला भन्ने छ, 8वटा सुब्बाले एउटा मन्दिर बनाइदिएर महागुरु त्यहाँ बस्छु। अनि गर्दा भन्दाखेरि भक्तजनले होइन हाम्रो सम्भव हो अर्को मन्दिर ठुलो हो भन्दाखेरि तिमीहरूले बटुल न त, बटुलेर बनाउ न भनेर भन्दा त त्यो 17 मन्दिर बनेको त्यति बेला। महागुरु त्यति बेलै त्यहाँ वेदशाला, ठुलो वेदशालाहरू, वेद मुन्धुम पढ्ने स्कुलहरू स्थापना गर्नु। देखि उता छोरी चेलीको सोच नखानु भनेर भन्यो। अझदेखि उता चाहिँ देवी देवतामा हिंसा जीव हत्या नगर्नु, सत्य कर्म गर्नु, सत्य व्यवहार गर्नु, सत्य चिज खानु, असत्य चिज नखानु भनेर महागुरुले हाम्रो धर्मको उपदेश गर्नु। त्यति बेला मेरो बाजे पनि गएर त्यहाँनिर त्यो मुजुल्कामा सही गरेको छ, टेकबहादुर लिङ्देन भनेर। हाम्रो परिवारबाट पनि दुई चारजनाले सही गरेको छ। यता 24 थुम्बाट पनि गएको छ, यहाँ मिक्रो थुम्बाट पनि गएर सही गरेका छन्। र 13 थुम, के के थुमहरू 17वटा थुम छ, 17वटा लिम्बुवान गएर त्यो सही गरे। र छोरी मूल स्रोत खानु हुँदैन, बिहाबारी चाहिँ कन्यादान श्रह चाहिँ छोरी चेली दिनुपर्छ भनेर निर्णय गरे। अनि महागुरुले के भन्यो भने छोरीलाई छोरा समान अधिकार दिनुपर्छ। अहिले महिला अधिकार हुन्छ नि, त्यो अहिले मात्रै आउँदैछ। छोरीलाई छोरा समान अधिकार दिने, छोरा समान पढाउनु पर्छ, छोरीलाई छोरा समान शिक्षा दिनुपर्छ भनेर महागुरुले बानी गरे। र त्यो कुरा अहिले मात्रै कार्यान्वयन भएर आइराखेको छ, अहिले कानुन बनेर आइराखेको छ। अहिले त्यसै कारणले नेपालको राष्ट्रपति विद्या भण्डारी अगाडि बढाउनुपर्छ तपाईँ हामीले। र अहिले आएर छोरी मान्छेले यसो गरेर छुयो भने पनि हामीले मुद्दा लाग्छ, कानुन त्यस्तो आयो। र हामीले जीव हत्या गर्नु हुँदैन, भक्तमा बोक्नु हुँदैन। अहिले त बोकेको देख्दिनँ म, त बोरामा बोक्छ होला। त्यसले गर्दाखेरि अब ताप्लेजुङ जिल्लामा एक ठाउँमा चाहिँ धेरै सुनौलो खायो भन्ने भर्खर सुनेको छु, त्यो बडा अनौठो लाग्यो। त्यहाँ लगभग लगभग 40 लाखको सुनौली खायो भनेपछि जिन्दगी खतम। हामीले यो असभ्य चिजहरू यस्तोहरू रित माग्ने, सुनौली माग्ने र खाने हाम्रो परम्परा होइन। यो राक्षसी व्यवहार हो, राक्षसी व्यवहार हो। राक्षसले के गर्छ त भन्दाखेरि आफू भन्दैन, सबै खान्छ। उसले राक्षसहरू थियो भन्छ नि, त्यो राक्षस तपाईँ हाम्रो आत्माभित्र बसेको छ। त्यो हाम्रो आत्माभित्र बसेको राक्षसलाई निकालेर फाल्नुपर्छ, खेल्नुपर्छ। हामी सात्विकी आहार, सात्विकी विहार गर्नुपर्छ। र मागिले अनि निवाको उत्तमहरू अहिले खानेकुरा पनि हरेक कुरामा पनि हरेक विषय कुरा बुझ्नुहोस् है। अहिले अमेरिकन रक्सी 20-22 हजार पर्छ, एउटा यति रम पाउँछ। त्यो 6 महिना खायो भने अलिक फोसो सुई त्यही हो। अहिले त्यो रक्सी खाएर मर्नेहरू धेरै देखेँ अहिले, म अचम्म लाग्यो। त्यस कारणले त्यसबाट चाहिँ तपाईँहरूलाई समाधान यो मञ्चबाट म भन्छु। यो मञ्च भनेको धार्मिक मञ्च हो, यसो राजनीति मञ्च होइन। तपाईँहरू सिक्रै बेडीबाट अनेकौँ विषादीयुक्त भएको अनेकौँ नसालु पदार्थबाट पनि तपाईँहरू वञ्चित हुनु, तपाईँहरूको जिन्दगीको लागि, तपाईँहरूको जीवनको लागि हो। मामिला कोङ्ग्या नुबा जोग्यावा मिमी अनौरे नुबा पाँचेवा नुबा जम्मा नुबा जोग्यावा नुबा जो बेला दिमाग हेर्दा दिमाग किन दिमाग हामी सबैभन्दा धेरै सोच्ने, धेरै जान्ने बनाएर मानले हामीलाई सृष्टि गरेको छ। यो कुरालाई मध्यनजर राखेर हाम्रो स्वास्थ्यलाई ख्याल गरौँ। एक नम्बर हो, हाम्रो स्वास्थ्य बिग्रिएको छ अहिले। हामी भोग लाउँदा लाउँदा यी जलवायु बिग्रिएको छ। जलवायुमा जोड्छ यो कुरा। हिमालको यसरी हिमालतिर म कुम्भकर्ण, कञ्चनजङ्घा, कुम्भकर्ण गएको थिएँ। त्यसको हिउँ श्रृङ्खला हेर्दाखेरि म झनै आँसु झर्यो। करोडौँ वर्ष अघिदेखि जामेर बसेको हिउँ बिलेर पहिरो जान थाल्यो। त्यो हिउँ बिलेर तल गएपछि त्यो समुद्र उक्सिन्छ। समुद्र उक्सेर आयो भने संसार डुबाउन हुन्छ। संसार डुबान भएपछि हामी गयौँ, हाम्रो त्यो हिसाबै आउँदैन। त्यसले गर्दाखेरि हिजो आजसम्म मिटिङ बस्यौँ, हाम्रो मिटिङ भयो, हामी सल्लाह गरेका छौँ। हामी जलवायु विज्ञान, जलवायु प्रदूषणलाई चाहिँ कसरी सच्याउने, यसलाई कसरी दुरुस्तमा राख्ने, कसो गर्दा सचिन्छ भन्ने कुरा चाहिँ अध्ययनमा गइराखेका छौँ हामी। र हेर्नुहोस्, हामी त केमा छौँ भन्दाखेरि नाम कमाउनेमा छौँ। अब त्यही त म ठुलो हुने कि त ठुलो हुने भन्ने कुरामा होडबाजी छ यसमा। तर संसारको कुरा, पृथ्वीको कुरा, पृथ्वीको आयु नाप्ने हो भने अन्त्य छ। र त्यसले गर्दाखेरि यो अन्त्य कसरी कसरी हुनु नदिउँ त भन्दाखेरि हामीले पूजा गर्नुपर्छ। स्वच्छ सात्विकी पूजा, सेवा, आराधना, यज्ञ इत्यादि होमादिहरू हामीले गर्नुपर्छ। त्यसले पृथ्वीको आयु बढाउँछ। म यो हो, यो कुरा म तल अर्जुन धारामा पनि गएर निकै बेर व्याख्या गरेको छु। त्यहाँ हिन्दूहरूको जमात थियो र हिन्दू धर्मावलम्बीहरूले मलाई बोलाएको थियो। सो सम्मान साथ मैले सम्मान गरेर त्यहाँ पुगेँ। त्यहाँ शङ्कराचार्यले पनि राम्रो कुरा गर्नुभएको छ र शङ्कराचार्य आउनुभएको थियो र प्रकाण्ड विद्वानहरू त्यहाँ भेला भएका थिए। म उहाँहरूलाई पनि यही सूचना दिएको छु, पृथ्वी अन्त्य हुने जमर्कोमा छ, यसलाई कसरी अन्त्य हुन नदिउँ त भन्ने कुरामा हाम्रो दिमाग धर्मावलम्बीहरू, जुनसुकै धर्मावलम्बीहरूले पनि यो दिमाग लानुपर्छ भनेर त्यहाँ मैले जानकारी गराएर आएको छु। र त्यहाँ लाखौँ मान्छे थियो र म त्यो सम्बोधन गरेर आएको छु। हामी यो जलवायु प्रदूषणलाई कसरी सुचारू रूपले, राम्रो रूपले बनाउन सकिन्छ त भनेर अध्ययन गर्दा पृथ्वीको आयु भनेको तपस्या, ध्यानीहरू, योगीहरू नै रहेछ। ठुल्ठुलो होमादिहरू गर्छन्, ठुल्ठुलो पूजाआजा गर्छन्, यी नै हो पृथ्वीको आयु बढ्ने। तर त्यो हत्या हिंसा गरेर होइन, हत्या हिंसा गरेर गरेको चाहिँ त्यति लामो हुँदैन। त्यस कारणले हत्या हिंसा गर्नु हुँदैन, अहिंसाबाट पूजाआजा गर्नु पर्यो, सेवा गर्नु पर्यो। अनि पो त्यो भूकम्प पनि एकछिन रोकिन्छ, त्यो हावा पनि एकछिन रोकिन्छ, त्यो बजार पनि एकछिन रोकिन्छ, त्यो प्रदूषण मिल्दै जान्छ र समयमा पानी पाउँछ, पानी पर्छ, समयमा मल फुट्छ र किसानले खेती गरेर पाती गरेर हामी खानु पाउँछौँ। कुरो त्यो छ। त्यसले गर्दाखेरि म त अलिकति अर्कै खालको मान्छे पनि हो। यो पृथ्वीको आयु सम्बन्धी विज्ञानहरूसँग कुरो भइराखेको छ। अब यो पृथ्वी अहिले अमेरिका राष्ट्रको दावा चाहिँ के छ भने यो पृथ्वी ध्वस्त हुँदाखेरि खुत्तै माथि चन्द्रमामा गएर बस्ने लक्ष्य छ। ऊ माथि घर बनाउँदैछ, त्यहाँ होटल खोल्दैछ। अब त्यो अवसरमा चाहिँ हामी चाहिँ चाँडो खाएर तम्मा माथि टिल्ला भएर बाटो रिजर्भ गरेर हामी चाहिँ उल्टो हिँडिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो जाँडक्सी खानाले हाम्रो किडनी बिग्यो, हाम्रो मुटु बिग्यो, अनि डक्टर देखाउनै पर्यो। अब डक्टर देखाउँदा दबाई यति दिन्छ एकछिन रोकथामको लागि, आखिरी त्यसले लान्छ। त्यसले गर्दाखेरि अब हामी उनीहरू त्यो अवस्थामा छ, हामी यो अवस्थामा छौँ। र पृथ्वीले कसरी जगाउँ भन्ने कुरा हामीले चिन्तन गर्नु पर्यो। पृथ्वीले जगाउनुलाई त ठुलो यज्ञ होमादिहरू गर्नुपर्छ। मैले अघि उदाहरण दिएँ नि, महागुरुले यो पहिरो पनि, यो सेतो पहिरो भन्ने छ, यो पनि रोकेको हो। यो महावीरको जीवनीमा आएको छैन। ऊ यो यहाँ डुलिँदाखेरि यहाँ यो जङ्गल भएको छ अहिले। अहिले त्यहाँबाट पानी निक्लेको हामी मङ्सिरमा खाँदैछौँ। र यो पृथ्वीले उपकार गर्छ क्या त्यसको निम्ति। चमेन अनि बाँधर चमेनको रहेछ। मैले पनि अध्ययन गरिरहेको छु। मैले यतापट्टि पहिरो आउँदै थियो म बसेको मुनतिर, अनि त्यति बेला त यहाँ त धर्मावलम्बी थिएन, सबै हत्या हिंसा गर्ने केहरू मात्रै थियो। मरले देख्छ र हिंसा गर्छ भनेर रातारात नसुती त्यहाँ सेवा लागेको छ। अनि पछि सेवा लगाइसकेपछि थाहा पायो त्यो भोगीले त हिंसा गरिहाल्छ नि, त पहिरो पनि रोकिन्छ भन्छ क्या। तर अहिले पहिरो रोकिएको छ। ऊ यहाँ एउटा पहिरो हुँदै थियो, अनि त्यो पुजारीहरू पनि राति पठाएर राति सेवा लगाए ऊ अडिएको छ। त्यसको पल्लोपट्टि पहिरो झर्दै थियो, त्यो मैले आफै सेवा लगाएँ, त्यो अडिएको छ। र त्यस कारणले पृथ्वीलाई उपचार गर्दो, उपचार खोज्दो रहेछ भन्ने कुरा प्रुफ छ क्या हामीसँग। अनि यो इमाम पर्खा कहिले नरोकिने पहिरो थियो, त्यो यहाँबाट पुजारी पठाएर त्यहाँ सेवा लाउन लगाएपछि त्यो पहिरो रोक्यो। त्यो रोक्नु बित्तिकै त तल सुम्सासम्म पहिरो थियो, त्यो रोकेको छ। र त्यहाँदेखि विश्वासले पर साँग्रोमा ठुलो पहिरो थियो, त्यो पनि रोकेको छ। इलाम जिल्लामा सुन्दा ठुलो पहिरोहरू तिनीहरू। त्यस कारणले पृथ्वीलाई उपचार खोज्दो रहेछ भन्ने प्रुफ छ। र हामी सबै सेवामा लागौँ, सेवामा हामी समन्वित हौँ, एकत्रित हौँ, अनि पृथ्वीको आयु बढ्छ। अनि पो प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, चाहिनेले चयन गर्ने मौका पाउँछ नि त। यो पृथ्वी नै रहेन भने कहाँ चयन गर्नु हो? हराइगयो, सबै अल्पी हो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले कृषकहरूले पृथ्वीको सेवा गरेर, हामी आध्यात्मिकवादीहरूले यो पृथ्वीको सेवा गरेर खेती लाउने हाम्रो परम्परा छ। उहिले भोगी हुँदा पनि ओ हे लुम्बाङे मान्छे पो, हे लुम्बाङदेखिको चौकमा हो भन्ने हाम्रो चलन थियो। पृथ्वीको सेवा गरेपछि मात्रै झारपात गर्ने, खेती लगाउने यी इत्यादि कुराहरू आउँछ। त्यसले गर्दाखेरि यो कुरामा पनि हामी चिन्तन गरौँ है। पृथ्वी त नाजुक छ, पृथ्वी एकदम नाजुक छ। अमेरिकाले के गर्दैछ भने नासाले माथिको कुरा मात्रै हेर्छ, आकाशबाट आउँछ ढुङ्गा, त्यसलाई माथि पड्काउने काम गरिराखेको छ। अहिले अमेरिकाले अरूलाई जिम्मा दिनु खोजिराखेको छ। त्यसै कारणले अब पृथ्वीको चारगुणा ठुलो ढुङ्गाहरू पनि झर्दैछ, झर्दै पर्छ नि त्यसबाट चाहिँ। अब यो माङ्ले तर्कायो भने तर्कायो, तर्काएन हामी जान्छौँ फेरि। यो पनि चिन्ताको विषय छ। र म यही भन्छु तपाईँहरूलाई, यहाँनिर भेला नभएकामा हिजो प्रधानमन्त्रीजी आउनुभयो, प्रधानमन्त्रीको सट्टा उप प्रधानमन्त्रीले पठाइदिनु भयो, मलाई खुसी लाग्यो। हाम्रो जिल्लाको सिडिओहरू आउनुभयो र यहाँ जनप्रतिनिधिहरू पाल्नुभयो र यहाँ विद्वानहरू, यहाँ पत्रकारहरू सबै पाल्नु भएकोमा यस कार्यक्रममा सभ्य भएको नै म ठान्दछु। र हामी यति मात्रै होइन, हामी लाखौँ मान्छे जम्मा हुनुपर्छ र हामी पृथ्वी, आकाश, पञ्चतत्त्वको बारेमा अध्ययन गर्नुपर्छ। अब मैले हिजो त भने उप प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने सुभाष नेमाङजीले यो क्षेत्रमा धेरै काम गरेको छ भनेर भन्यो। तर काम गरेपछि त्यसको फाइदा त पाउनुपर्ने, त्यसको फाइदा पाइएको छैन। त प्रधानमन्त्री बनाउन त भन्ने मेरो हिजो भनाइ आयो। प्रधानमन्त्री बनाउन कमसेकम त्यति दुःख गरेर गरेको छ त। अनि काङ्ग्रेसले उत्तिकै दुःख गरे, अरू पार्टीले उत्तिकै त गरे, राजनीति गर्नु त प्रधानमन्त्री हुनु न। अन्तिममा प्रधानमन्त्री जति जम्मा चिङ्ग्री हामी बिनी भने खल्ती है हामीले यस्तै छ मुलुकमा। त पृथ्वी रह्यो भने मात्रै प्रधानमन्त्री भएर चयन गर्ने, राष्ट्रपति भएर चयन गर्ने, पृथ्वी नै रहेन भने चाहिँ आपत्ति छ है। यो त हामीले।